यति बेला हामी कमल बजार विमानस्थलबाट तपाईँलाई प्रत्यक्ष प्रसारण लाइभबाट देखाइराखेका छौँ। विदेशमा रहनुहुने र स्वदेशमा जे त कमल बजार विमानस्थलभन्दा टाढा रहेका जति पनि व्यक्तित्व हुनुहुन्छ उहाँहरूले हाम्रो कमल बजार मिडिया प्रणाली त्यसै गरी विभिन्न फेसबुक पेज र फेसबुक एकाउन्टबाट पनि हेरिराख्नु भएको छ। हाम्रो बिचमा एकजना शिक्षक हुनुहुन्छ, नरेन्द्र विश्वकर्मा हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ। कमल बजार विमानस्थलमा आज जुन परीक्षण उडान हुँदैछ यहाँलाई कस्तो लाग्दैछ? तपाईँ एउटा व्यापारी पनि हो, यहाँ लामो समयदेखि बसोबास गर्दै आउनुभएको, कस्तो महसुस छ यहाँलाई कमल बजारमा जुन परीक्षण उडान हुँदैछ आज, यो सुन्न पाउँदाखेरि, यहाँ हेर्न पाउँदाखेरि, यहाँ उपस्थित तपाईँ हुँदाखेरि कस्तो महसुस भइरहेको?
आज धेरै मान्छेहरू, यो सम्पूर्ण मानिसहरू पनि अब टाढाको यात्रा गर्न हामीले गाडी धाउनु पर्ने छैन। अब हामी यहाँ सहजै अर्को ठाउँमा नेपालगञ्ज, काठमाडौँ जान पाउने भयो भनेर धेरै खुसी छ।
एकदमै लामो समयदेखि तपाईँ यहाँ देख्दैछु म यो ब्यागमा, यो चाहिँ तपाईँको कमल बजार विमानस्थलको माथिपट्टि जति पनि अरू मानिसहरू उभिरहेको ठाउँ देखिरहेको छु मैले। तपाईँले के पाउनुभयो यहाँको वस्तुस्थिति, जब यहाँको चाहिँ जनमानसको यो पब्लिक धेरै देख्दाखेरि, जनमानस धेरै देख्दै गर्दा यहाँलाई कस्तो महसुस भयो सर?
अब आजको यत्रो मास हेर्दाखेरि चारैतिर होइन सबै मान्छेहरू यति खुसी भइरहेका छन् कि अब प्लेन आउँछ, कति बेला आउँछ, कति बेला आउँछ भनेर उनीहरू एकदम ढुकढुकीको विषय बनिरहेको छ। यो आउँदाखेरि उनीहरूलाई यति खुसी हुनेछन् कि अब हाम्रो कमल बजारबाट पनि हामीले सहजै प्लेन पाउन सक्ने भयौँ भनेर धेरै दर्शकहरूले आज सम्पूर्ण गाउँ गाउँबाट प्रत्येक मान्छेहरू हातमा माला, कोही माला लिएर, कोही अनि खुसीको साथ यहाँ कमल बजारमा आइरहेका छन्। अनि यो उनीहरूको जनमानसको हर्ष हेर्दाखेरि अब हाम्रो कमल बजार एकदमै राम्रो हुन्छ। अब अरू पालिकाभन्दा त अलिकति फरक पालिका हुन्छ। हाम्रोमा पनि अब आवत जावत गर्न अन्य ठाउँबाट नेपालगञ्ज, काठमाडौँ आवत जावत गर्न सजिलो हुन्छ भनेर खुसी हुन्छ। सम्पूर्ण यो मिडियाकर्मी लाई त सर्वप्रथम म धन्यवाद दिन चाहन्छु र अब यो यहाँका दर्शकहरूले पनि आएर यो कमल बजार विमानस्थललाई यत्तिकै मात्रै नराखेर अब सम्पूर्ण मानिसहरूले यो कमल बजारको विमानस्थलको स्तर उन्नति गर्नका लागि सम्पूर्ण दर्शकहरूले योभन्दा पछाडिका दिनहरूमा पनि आएर होइन एकचोटि सबै मान्छेहरूले अब नेपालगञ्ज अथवा धनगढी होइन त्यसपछि टिकापुर अथवा काठमाडौँको यात्रामा यहाँ खाली नराखेर, प्लेनलाई खाली नराखेर नै पठाउनु हुनेछ भन्ने आश गरेको छु।
हस्, धन्यवाद महत्त्वपूर्ण भनाइको लागि।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हामी कमल बजार मिडिया प्रणाली त्यसै गरी विभिन्न मिलन नेपालीको फेसबुक पेज र विभिन्न जे जति माध्यमबाट तपाईँ हेर्दै हुनुहुन्छ, हामीले कमल बजार विमानस्थलबाट तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइराखेका छौँ। अबको केही समयपछि कमल बजार विमानस्थलबाट परीक्षण उडान हुँदैछ र हामी यसको फिडब्याक लिइराखेका छौँ, किनकि यहाँ धेरै दर्शकहरू उपस्थित हुनुभएको छ। अछामको विभिन्न ठाउँबाट, पञ्चदेउल विनायक नगरपालिकाबाट, ढकारी गाउँपालिकाबाट, त्यसै गरी कमल बजार नगरपालिका विभिन्न वडाबाट धेरै व्यक्तित्वको उपस्थित भइसक्यो भन्दा पछाडि उहाँहरूको भनाइ के छ त समसामयिक विषयमा हामी कुराकानी गर्नको लागि एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। यहाँको शुभ नाम?
हजुर, मेरो नाम लोक बहादुर भण्डारी।
हजुर, तपाईँ यहाँको समाजसेवी व्यक्तित्व पनि हो, तपाईँ यहाँको समसामयिक विषयमा चिन्तन गर्ने व्यक्तित्व पनि हो, मैले त्यसरी बुझेको छु यहाँलाई। कमल बजार विमानस्थलमा जुन आज परीक्षण उडान हुँदैछ, यहाँलाई कस्तो महसुस भइराखेको छ?
यो राज्यको शक्ति लागेको कारणले, राज्यको पैसा लागेको कारणले मलाई धेरै राम्रो लागेको छ। तर यो बिचबिचमा कहिले अलपत्र पर्नेको पनि एकतर्फ मलाई चिन्ताको उस पनि छ फेरि, होइन? एकचोटि जहाज ल्याएर घुमाइफिराइ गरेर त्यसपछि अलपत्र छोडिदियो भने त नराम्रो पनि छ, राम्रो सँगसँगै नराम्रो पनि छ फेरि।
यसलाई कन्टिन्यू गर्नको लागि यहाँको चाहिँ यहाँका जनतालाई सजिलो बनाउनको लागि, सुविधा दिनुको लागि के गर्नु पर्ला जस्तो लाग्छ यहाँको, त्यस विषयमा पनि आफ्नो धारणा राखिदिनुहोस् न।
यसप्रति के हो भने जुन जुन साथीहरू पोस्टमा छन् उनीहरू विचारले सबैले पहल गर्नुपर्छ। केन्द्र सरकार, राज्य सरकार, स्थानीय सरकार, तिनै सरकारले यो एयरपोर्टलाई हप्तामा भए दुई सकभर त दुईचोटि नभए एकचोटि सञ्चालन लागि तिनै तहको सरकारले पहल गर्नुपर्छ।
विगत लामो समयदेखि हेर्दै गर्दा कमल बजार विमानस्थलको दयनीय अवस्था थियो, गौचरको रूपमा परिणत थियो। आज जुन कमल बजार विमानस्थलमा परीक्षण उडान हुँदै गर्दाखेरि यहाँको जुन जनमानस छ, यहाँको चाहिँ जनमानसमा एक खालको आशा पलाएको छ। अब यसभन्दा हाम्रो प्लेन चढ्ने सपना पनि पुरा हुँदैछ। अब हामीले पनि जे भए पनि यहाँबाट सजिलो सेवाहरू सजिलोसँगले उपलब्ध गर्न सक्छौँ, उपलब्ध गर्ने र हामीले सेवा लिन सक्छौँ भन्ने जनमानसमा हुँदै गर्दा यो पब्लिक देख्दै गर्दा यहाँलाई चाहिँ कस्तो महसुस भइरहेछ?
यो पहाडी बेल्टको रुट भएको कारणले राम्रो छ होइन। अब यता किनभने यो तिनवटा यसमा आधार पनि छ, एउटा व्यापारी वर्ग छ, एउटा राजनीतिक दलको कार्यकर्ताहरू नेताहरू पनि छन्, त्यसपछि बिमारीहरूलाई पनि लैजान सजिलो छ। अब एयरपोर्ट चाहिँ सञ्चालन हुनुपर्छ, नेपाल सरकारको मार्फत भएर एयरपोर्ट सञ्चालन हुनुपर्छ। यो कुनै ठेकादारी र व्यापारी मार्फत नहोस्। मेरो आग्रह र मान्यता भने के हो भने यो ठेकादारी र व्यापारी मार्फत गयो भने यो नराम्रो हुनेछ। नेपाल सरकारको मार्फत सूचीभित्र गएर एयरपोर्टलाई दैनिक सञ्चालन हुने भयो भनेपछि त्यसपछि म नेपाल सरकारको पर्यटन मन्त्रालय आज आउने मन्त्रीहरूलाई शुभकामना मेरो तर्फबाट दिन चाहन्छु।
एकदमै महत्त्वपूर्ण सुझाव यहाँले व्यक्त गर्नुभएको छ। जब आज यो परीक्षण उडान भइसक्यो भन्दा पछाडि विगतको जस्तो अवस्था नहोस् भन्ने यहाँको चिन्तन हो।
मेरो त एकदमै जिन्दगीभरि, किनभने होइन अब यो आज कति करिबन 48 सालमा यसको शिलान्यास भइसकेपछि अब 250 करिबन 32 वर्ष रहन्छ। यसको सरकारलाई ठुलो करभार चाहिँ धेरै ऋण, नेपाली जनतालाई ऋणको बोझ छ। यो नेपाली जनतालाई ऋणको बोझ भएको कारणले यसबाट केही असुली गरेर जनताबाट यो पैसा असुल गरेर सरकारको कोषमा केही आम्दानीको स्रोत पनि होस् भन्ने धारणा पनि हो।
महत्त्वपूर्ण सुझाव सल्लाहको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि तपाईँको रेडियोलाई पनि धन्यवाद मेरो तर्फबाट।
हामी कमल बजार विमानस्थलको परीक्षण उडान हुने क्रम त्यसको अगाडि पूर्व सन्ध्यामा छौँ। हामी धेरै व्यक्तित्वसँग कुराकानी गरिराखेका छौँ, सबैका सुझाव सल्लाहहरू लिइराखेका छौँ। यसैबिचमा हाम्रो एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो कमल बजार नगरपालिका वार्ड नम्बर 7 को पनि हुनुहुन्छ, समाजसेवी व्यक्तित्व पनि हो। विगत लामो समयदेखि भारतमै बस्दै आउनुहुन्छ। हाम्रो मेरो एकदम चिनजानको मान्छे, आफ्नो मान्छे पनि हुनुहुन्छ भनेर यहाँलाई जानकारी गराएँ। यहाँको शुभ नाम?
मेरो नाम चक्रबहादुर बोहरा, कमल बजार नगरपालिका वार्ड नम्बर 9 बिन्ताला हो।
हजुर, जुन चक्रजी आज कमल बजार विमानस्थलको परीक्षण उडानको हामी पूर्व सन्ध्यामा छौँ, यसको धेरै व्यक्तित्वसँग हामी फिडब्याक दिइराखेका छौँ। तपाईँलाई कस्तो महसुस हुँदैछ आज यो?
मलाई पनि एकदम खुसी लागिरहेछ। हामीले 2000 उहाँले पहिला पनि भनिराख्नुभयो, 48 सालमा यसको सुरुवात भइराखेको थियो। अब त्यतिखेर चाहिँ सुरु भएन। अहिले चाहिँ अब सबै जनताहरू पनि खुसी छन्, हामी पनि खुसी छौँ। हामीले पहिला एरोप्लेन चढ्दा हामीले यहाँबाट नेपालगञ्ज धाउनु पर्थ्यो, अहिले हाम्रै आफ्नो कमल बजारमा हुँदा हामीलाई खुसी छ, यहाँका जनताहरूलाई पनि खुसी छ।
तपाईँ विगत लामो समयदेखि भारतको हैदराबादमा बस्दै हुनुहुन्थ्यो। हामीले यहाँका तस्बिरहरू, कमल बजार विमानस्थलका कामहरू अगाडि बढ्दैछ, अब यो अवस्था छ, दयनीय अवस्था छ भनेर भन्दै गर्दा विभिन्न खालका भनौँ न सञ्चार माध्यममा त्यस्ता फोटाहरू, दयनीय फोटा देख्दै गर्दा यहाँको मनमा कस्तो उत्पन्न हुन्थ्यो, के कुरा चाहिँ उत्पन्न हुन्थ्यो त्यतिखेर?
कस्तो उत्पन्न हुन्थ्यो भन्दाखेरि अब कतिखेर बस्ला, कतिखेर यसको उद्घाटन होला, छिटो होस् भन्ने मेरो धारणा थियो।
आज धेरै टाढाबाट त्यस्ता दयनीय तस्बिरहरू देख्दै गर्दाखेरि र आज चाहिँ यो ठाउँमा सम्बन्धित ठाउँमा प्लेन बस्दैछ अथवा परीक्षण उडान हुँदैछ भन्दाखेरि एकदमै चाहिँ खुसी हुनुहुन्छ यहाँ पनि?
एकदम खुसी हुन्छौँ, किन भन्दाखेरि हामीलाई अब यहाँबाट नेपालगञ्ज धाउँदा हामीलाई अब 12 घन्टा लाग्छ। अहिले हामी 2-3 पैसो गए पनि 2-3 घन्टामा अब उहाँ पुग्न सक्छौँ। हामी खुसी छौँ, सबै जनताहरू पनि खुसी छन्, नगरवासीहरू खुसी छन्, स्थानीयहरू खुसी छन्। यो सदा दिन दैनिक चलिरहोस् भन्ने मेरो धारणा हो।
कन्टिन्यू हुनुपर्छ। आज चाहिँ परीक्षण उडान भएर यसभन्दा विगतका जस्तै अवस्था नहोस् भन्ने यहाँको पनि चिन्ता छ।
नहोस्, सदा दिन चलिराखोस्, अब बिचमा चाहिँ अलपत्र नपरोस्। यहाँभन्दा पहिला साथीहरूले पनि भनिराख्नुभयो, अब हामीलाई खुसी छ, सबै जनताहरूलाई खुसी छ। अब हामीले प्लेन चढ्दा पहिला नेपालगञ्ज धाउनु पर्थ्यो, अब हाम्रै कमल बजारमा चढ्न पाउँदा सबै दाजुभाइहरू दिदीबहिनीहरू सबैहरू खुसी छौँ अहिले।
जुन कमल बजार मिडिया प्रणाली र विभिन्न माध्यमबाट जुन हामीलाई हेरिराख्नु भएको छ नि, स्वदेश तथा विदेशबाट जो जताबाट हेर्दै हुनुहुन्छ ती हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? यताबाट तपाईँ के मेसेज दिन चाहनुहुन्छ त?
उहाँलाई पनि अब मेरो तर्फबाट अब सबै लाइक कमेन्ट सेयर गरिदिनु होला भन्ने मेरो आग्रह छ।
पहिला थिए, हेलिकप्टर आएको थियो फर्स्टचोटि उतिखेर।
हजुर हजुर, त्यतिखेर हेर्दै गर्दाखेरि तपाईँ यहाँ हुनुहुन्थ्यो, अहिले चाहिँ यहाँलाई कस्तो महसुस हुँदैछ? जो अबको केही समयपछि परीक्षण उडान हुँदैछ, कस्तो महसुस हुँदैछ, के लागिराखेको छ यहाँलाई?
अहिले मतलब सबै खुसी लागिरहेछ धेरै धेरै, एउटा गर्वको कुरा हो होइन।
हजुर हजुर
अब पहिला हामी 20-25 वर्ष अगाडि हामी यहाँ एउटा मेला लाग्थ्यो कि राम हेर्न जात्रामा आउँथ्यौँ मेलामा। उतिखेर यहाँ एउटा पसल मात्रै थियो, अनि के भन्छन् यो घङ्गारू तिर्खुला मात्रै थिए। अनि अहिले हाम्रो 20-22 वर्षकै उमरमा यत्रो हुनु भनेको, उमरमा भन्छु सरी, 20 वर्ष
हजुर,
को अन्तरालमै
पछाडि अन्तराल पछाडि।
20-25 वर्षको अन्तरालपछि।
यति ऊ भएको धेरै गर्व लाग्छ, खुसी लाग्छ होइन।
हजुर,
यसको निरन्तरताका विषयमा
परिवर्तन भएको छ। अब भनौँ न, पहिला यहाँ बाटा थिएन, केही थिएन। म आफै उता कटाङ्से हाटमा गएर 5 पाथी नुन लिएर आएको मान्छे हो।
छ।
तर यसको निरन्तरताको विषयमा सबैले चासो दिइराखेका छन्। जस्तो आम नागरिकलाई यसले कसरी चाहिँ सजिलो होला? प्लेन आयो भने जस्तो यो त ठुला व्यक्तित्वहरूका लागि मात्रै हो भन्ने भनाइभन्दा तपाईँहरू सानो गाउँठाउँ स्थानीय नागरिकहरूलाई यसले चाहिँ के फाइदा पुर्याउला जस्तो लाग्छ यहाँलाई चाहिँ?
बस हामीले जाने यात्राको लागि सुविधा पुग्ने भयो होइन।
हजुर,
अब किनभने एक दुई घन्टा एक दुई दिन लाग्ने ठाउँमा 25 मिनटभित्र चाहिँ ठाउँमा पुग्ने भयो।
हो। अब अहिले मान्छेले मनीभन्दा पनि टाइमलाई बढी भ्यालु गरेका छन्।
बस त्यही।
पैसा गए तापनि होइन, अब मलाई 9-10 हजार गए पनि छिटो टाइममा पुग्यो भने त्यो खोजिराख्ने नि तपाईँहरूले।
हजुर, बस त्यो त हामीलाई त्यो चाहना राम्रो हुन्थ्यो।
हस्, धन्यवाद हजुरलाई।